चीन सरकारले अनुदानमा दिएको एक मुख्य इन्डक्सन चुलोको बिक्री बिहिबारबाट सरकारले सुरु गरेको छ। इन्धनको हाहाकार भएपछि चीनले 10,000 चुलो अनुदानमा दिएको थियो, जसमा अहिले 1300 चुलो बिक्रीमा राखिएको छ। तर सबैभन्दा दुःखलाग्दो कुरो के छ भने अहिले बजारमा 3000 देखि 5000 सम्म इन्डक्सन चुलो पाइन्छ, तर सरकारले अनुदानमा ल्याएको चुलोको मूल्य 11,996 रुपियाँ तोकेको छ। यसरी सरकारले नै बढी मूल्य लिएर बिक्री गरेकोमा सर्वसाधारणले दुगोसो पोकेका छन्।
अहिले त एकदम 12,500मा त महँगो भयो नि, कहाँबाट ल्याउने, के गर्ने? सरकारले बेचेको झन् महँगो भयो। सरकारले नै पहिला 2985 रुपियाँ यहीँबाट बेचेको।
हजुर, अब यो त सरकारले नै विचार गर्नुपर्ने हो हैन। सरकारले चाहिँ नि सहुलियत दरमा चाहिँ नि दिनुपर्नेमा झन् यस्तो गर्न नहुने हो, त्यो त सरकारले सोच्नुपर्ने कुरा हो।
चीनले दिएको मूल्य अनुसूची ढुवानी भन्सार लागत अनुसार चीनबाट आएको इन्डक्सनको मूल्य निर्धारण गरिएको सरकारले जनाएको छ। अर्थ मन्त्रालयले चीनले कट्टा गरेको अनुदानलाई रिकभर हुने गरी 12,000 मूल्य तोकेको हो, तर उपभोक्तावादी सरकारले नै बढी मूल्य लिएर चुलो बिक्री गरेर उपभोक्ता मार्ने काम गरेको बताउँछन्।
उपभोक्ता मार्ने मात्र होइन, सरकार आफै ठगी धन्दामा लाग्यो भनेर म भन्छु। नेपाल सरकार 3500 रुपियाँमा पाउने इन्डक्सन चुलोलाई 12,000 लिएर नेपाल सरकारले ठगी धन्दाको काम विधिवत रूपमा आजबाट सुरु गरियो। हिजो त गरेकै थियो पेट्रोलमा।
बजारमा 3000 देखि 5000 पर्ने चुलोको एक वर्ष ग्यारेन्टी हुन्छ, तर सरकारले बेचेको चुलोको कुनै ग्यारेन्टी वारेन्टी छैन। बुधबार बेलुकाबाट नै नेसनल ट्रेडिङमा चुलो बिक्रीमा राखिए पनि बिहिबार दिउँसो 3 बजे हामी पुग्दा नेसनल ट्रेडिङमा एउटा चुलो पनि बिक्री भएको थिएन। यसले पनि चुलोको मूल्य बढी भएको प्रष्ट झल्काउँछ।
बजारमा आएको इन्डक्सनभन्दा यो महँगो जस्तो लागेको छ हामीलाई पनि। अब त्यत्रो मूल्य त पुग्दैन होला भनिरहनु भएको थियो अस्ति पनि उपभोक्ताहरूले आउनु।
ग्यासको अभाव भएपछि सर्वसाधारणले खरिद गरेको चुलो अहिले लोडसेडिङका कारण टोक्नु न बोक्नु भएका छन्। दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने ठाउँमा सर्वसाधारणलाई राहतमा भन्दै चर्को मूल्य असुलेर सरकारले नै चुलो बेच्नुलाई अन्धालाई चस्मा भन्ने उखान चाहिँ भएको छ। चीनबाट अनुदानमा आएका थप 10,000 इन्डक्सनको सरकारले अझै भन्सार छुटाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।